हेलो मेरा प्रिय साथीहरू, फेरि पनि तपाईहरूको बीचमा म नेपाली बाइबल स्टडीमा पुनः उपस्थित भएको छु। आज विशेष गरेर बाइबलका वचनहरूको सिकाइ र यसको बुझाइहरू के के छन् भन्ने कुरामा चर्चा गरेर हेर्नेछौँ। भन्नाले बाइबल सबैले पढ्छौँ, तर बाइबल कसरी कसरी पढ्ने र वचनहरूलाई कसरी कसरी छुट्याएर सिक्ने र वचनहरूको सिकाइहरूको बुझाइहरू के के हुन् भन्ने यी प्रश्नहरूको उत्तर तपाईँ र मैले बुँदागत रूपमा सिक्ने र बुझ्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिला बाइबलका वचनहरूलाई शाब्दिक सिकाइमा सिक्नुपर्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। वचनको शाब्दिक सिकाइहरू भनेको के हो त भन्ने कुरामा बाइबलमा लेखेको कुनै पनि कुरा र पाठलाई जस्ताको त्यस्तै प्रत्यक्ष रूपमा र त्यसको सतहमा सिधा अर्थमा सिक्नु वा बुझ्नु हो। यसमा कुनै पनि प्रतीकात्मक व्याख्या नगरिकन पाठमा जस्तो छ त्यस्तै बुझ्नु हो। जस्तै उदाहरणको निम्ति चोरी नगर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, झुटो ग्वाही नदिनु, यो वचनहरूलाई यस्ताको यस्तै सिक्ने हो र यो कुरालाई नै हामीले शाब्दिक रूपमा सिक्ने र बुझ्ने गर्नुपर्छ भन्ने कुरा हो। र नम्बर 2 मा पूर्वचित्रण गरेर सिक्नुपर्छ भन्ने कुरा हामीले सिक्न जरुरी छ। पूर्वचित्रणको सिकाइ कस्तो हुन्छ भन्नाले अङ्ग्रेजीमा यसलाई टाइपोलोजी अध्ययन भन्ने पनि गरिन्छ, जुन पुरानो नियमको घटनाहरूलाई, त्यसको पात्रहरूलाई र कुनै पनि वस्तुहरूलाई नयाँ नियमका घटनाहरूको सिद्धान्तमा त्यसको प्रतीकात्मक रूपमा अथवा छायाको रूपमा बुझेर सिक्नुलाई नै पूर्वचित्रण गरेर सिक्ने सिकाइ हो भनेर तपाईँ र मैले बुझ्न जरुरी छ। यसले पुरानो नियममा भएका कुराहरूलाई रोचक बनाइदिन्छ, परमेश्वरको सत्यताका योजनाहरू बुझ्न हामीलाई मद्दत गर्छ र नयाँ नियम र पुरानो नियमको बीचको सम्बन्ध जोडेर सही आत्मिक अर्थमा यसले सिकाउनमा, सिक्नमा मद्दत पुर्याइरहेको हुन्छ। यसै कारण यो पूर्वचित्रण गरेर सिक्नु अति जरुरी छ। जस्तै म उदाहरण भन्छु, नुहाको जहाजमा मानिसहरू जलप्रलयबाट बचाएका थिए, जुन नयाँ करारमा येशू ख्रीष्टमा रहनेहरू पापबाट बचाइनेछन्। यो एउटा उदाहरण हो, एउटा पूर्वचित्रण गराएर सिकाउने उदाहरणलाई बुझ्नुहोला। जस्तो पहिला कोरिन्थी 10 अध्यायको 1 देखि 4 मा तपाईँ पढ्नुभयो भने मोसाद्वारा इजरायलीहरूलाई मिश्र देशको गुलामबाट छुटकारा गराएर लिइएको थियो। नयाँ करारमा येशूले नै हामीलाई पापबाट छुटकारा गरेर उद्धार गर्नुभयो भन्ने कुरा यो पूर्वचित्रणमा सिक्ने हो। जस्तो हेब्रू 3 अध्यायको 7 देखि 11 मा पढ्यौँ भने इजरायलीहरू उजाड स्थानको बाटोमा यात्रा गरेका थिए र नयाँ करारमा विश्वासीहरू यस संसारमा तीर्थयात्री जस्तै एउटा परदेशी र यात्री हुँ भनेर हामीले यसलाई पूर्वचित्रणमा सिकेको कुराहरूलाई यसरी बुझ्न जरुरी छ। नम्बर 3 मा आत्मिकी शिक्षाको सिकाइमा सिक्न जरुरी छ। यो सबभन्दा महत्त्वपूर्ण शिक्षा हो विश्वासीहरूको निम्ति। आत्मिक सिकाइ भनेको वचनहरू सुनेर वा पढेर हृदयमा विश्वास राखेर जीवनमा प्रयोग गरेर चल्नु हेर्नु हो। आत्मिक अर्थमा सिक्ने मानिसले परमेश्वरको वचनलाई गहिराईमा सोचेर उसको परमेश्वरको इच्छा अनुसार चल्ने कोसिस गरिरहेको हुन्छ। ऊ कुनै परिस्थितिमा विश्वासबाट पछि हट्दैन, विश्वासद्वारा नै जिउन सिकिरहेको हुन्छ भने परमेश्वरको आत्माको सहायताले वचनहरूको ज्ञानको प्रकाश पाएर आत्मिक रूपमा बढिरहेको र सही र गलत कुरालाई राम्रोसित छुट्याउन सक्ने उसको आत्मिक सिकाइले गरिरहेको हुन्छ। यसरी सिक्ने र बुझ्ने व्यक्तिले आफ्नो आत्मिक जीवनमा वृद्धि गर्ने, परमेश्वरको साथको सम्बन्ध बलियो बनाउने र आत्मिक मानिसले सबै कुरालाई जाँच गर्छ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिँदैन भनेर पहिला कोरिन्थी 2 अध्यायको 14-15 पदलाई पढ्नुहोला। जस्तै म उदाहरण भन्छु, यूहन्ना 3:3 पद र 6 मा लेखिएको कुरा, येशूले भन्नुभयो कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो। र अर्को उदाहरण पहिलो कोरिन्थी 3 अध्यायको 1 र 2, 1 देखि 3 पदमा हामीले पढ्यौँ भने आत्मिक मानिस जस्तो बोल्न सकेन तर सांसारिक मानिस जस्तै म बोले भनेर पावलले यो कुरा भनेको कुराबाट हामीले बुझ्न सकौँ। र अर्को एफिसी 6:12 मा हामीले पढ्यौँ भने हाम्रो युद्ध शरीर र रगतको विरुद्धमा होइन, आत्मिक सांसारिक सेनाहरूको विरुद्धमा हो भनेर लेखेको कुराबाट हामी मत्ती 5:29 पदमा लेखेको छ, तिम्रो दाहिने आँखाले पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा एउटा अङ्ग गुमाउनु तिम्रो लागि असल हुनेछ। यो सबै आत्मिक कुराहरू हुन्। आत्मिक तरिकाले हामी सिक्नु र बुझ्न जरुरी छ। नम्बर 4 मा बाइबलले तपाईँ र मलाई नैतिक शिक्षामा सिकाउँछ। नैतिक शिक्षा भनेको बाइबलमा सिकाएका शिक्षाहरू सही र गलत के हो भनी छुट्याएर त्यसको सही ज्ञान प्राप्त गरेर आफूलाई नैतिकवान बनाउने शिक्षालाई नै नैतिक सिकाइ हो। बाइबलमा गलत व्यवहार गरेका व्यक्तिहरूको जीवन पनि हामी पढ्न पाउँछौँ र असल गरेका व्यक्तिहरूको जीवन पनि हामी पढ्न पाउँछौँ। गलत गरेका व्यक्तिहरूको जीवनलाई हामीले त्यसबाट सच्याउने र सचिने, असल गरेका व्यक्तिहरूको जीवनलाई पछ्याउने कुरा तपाईँ र मैले यो नैतिक शिक्षामा सिक्ने गर्नुपर्छ। जस्तै उदाहरण एफिसी 5:21 पदमा एक अर्काको अधीनमा बस्नु भनेर लेखेर दिइयो र हामी एउटाले अर्काको अधीनमा बस्न सिक्न जरुरी छ। फिलिपी 2:3 पदमा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान्नु भनेर भन्यो। जुन कुरा तपाईँ र म आपसमा एउटाले अर्कालाई श्रेष्ठ ठान्नु पर्छ भन्ने कुराको तपाईँ र मेरो नैतिक सिकाइको उदाहरण हो। पहिला पत्रुस 5 अध्यायको 5 मा हामीले पढ्यौँ भने हे जवान हो बुढापाकाहरूको अधीनमा बस्नु, यो तपाईँको नैतिकताको जीवनलाई तपाईँले सिकाउने हो। गलाती 5:13 मा एउटाले अर्कोलाई सहयोग गर्नु भनेर भनेको छ। सत्य बोल्नु, मेहनती बन्नु, अरूलाई क्षमा गर्नु, अभिमानी नबन्नु, गरिबहरूलाई सहयोग गर्नु, अरूको भलाइ खोज्नु र इमान्दारी बनेर सकेसम्म सबैजनासित मिलेर बस्नु नै नैतिक जीवनको उदाहरणहरू हुन्। र यो तपाईँ र मैले बुझ्न जरुरी छ। बाइबलले हामीलाई त्यही कुराहरू त्यसरी सिकाइरहेको हुन्छ, सिक्नुपर्छ। र नम्बर 5 मा ऐतिहासिक सन्दर्भमा हामीले शिक्षाहरू सिक्नुपर्छ। ऐतिहासिक सन्दर्भमा सिकाइ भन्नाले बाइबलमा भएका घटनाहरूलाई तिनका तात्कालीन ऐतिहासिक सन्दर्भमा राखेर बुझ्ने र सिक्ने प्रक्रियालाई नै ऐतिहासिक सिकाइ भनिन्छ, जसमा समय, स्थान, संस्कृति र रीतिरिवाजहरू समेटिएका हुन्छन्। यसरी सिक्दा ती घटनाहरूको वास्तविक अर्थ, तिनले मानव जातिमा पारेको प्रभाव र गहिरो शिक्षा र ज्ञान प्रदान गर्ने गर्दछ। र ऐतिहासिक दृष्टिकोणबाट अध्ययन गर्दा हामीले परमेश्वरको कार्यहरू, उहाँको योजनाहरू र उहाँका इच्छा मानव इतिहासमा पुरा भए नभएको ज्ञानहरू बुझ्न सक्छौँ। र अघिल्लो पुस्ताले गरेको गल्ती नयाँ पुस्तालाई सच्याउँदै सच्याउँदै लाने कुरामा मद्दत पुर्याउँछ। र ऐतिहासिक अध्ययनले व्यक्तिलाई मात्र होइन, समाज, राष्ट्र र सम्पूर्ण विश्वलाई गल्तीहरूबाट सुधार गरी सही मार्ग लिने र भविष्यलाई राम्रो बनाउने कुरामा सहयोग दिन्छ। जस्तै उदाहरण उत्पत्ति 11 अध्यायमा हामी बाबेलको धरहराको बारेमा हामी पढ्छौँ, जहाँबाट मानिसहरूको भाषा, संस्कृति, वेशभूषा त्यहाँबाट सिर्जना भएको त्यो इतिहास पढेर हामी थाहा पाउँछौँ। र उत्पत्ति 6 र 8 अध्यायमा हामीले पढ्यौँ भने मानिसको पाप बढेको कारण जलप्रलयद्वारा संसार पानीमा डुबेर नष्ट भएको थियो भन्ने कुराले मानिसहरूको धार्मिकताको जीवन आवश्यकता छ र पाप गर्नु हुँदैन भन्ने कुराको चेतना मिल्यो। पृथ्वीनारायण शाहले नेपाल देशलाई एकीकृत गराएर विशाल बनाएको थियो।
त्यसले एउटा एकता कति असल छ र राम्रो हुन्छ भन्ने कुराको शिक्षा सिकाएको छ। रोमन साम्राज्यको पतनको इतिहासले भ्रष्टाचार, शोषण, दमन र अत्याचारको शासन विनाश भएर जान्छ भन्ने कुराको शिक्षा सिकायो। र पहिलो र दोस्रो विश्वयुद्ध 1939 र 1945 को यो दुवै युद्धले युद्धको सट्टा मेलमिलाप गर्नुपर्छ भन्ने भनेर हामी एक राष्ट्र हुनुपर्छ भनेर युएन भन्ने संस्था नै स्थापित गरायो। कोरोना महामारीले स्वास्थ्यको चेतना र विज्ञानमा दबाई बनाउन लगानी बढाउनुपर्छ भन्ने शिक्षा सिकायो। तर हाम्रो मुख्य बुझाइ र सिकाइ भनेको मानव इतिहास कहाँबाट सुरु भयो, कहाँ गएर समाप्त हुँदैछ भन्ने कुराहरू बाइबलको इतिहासले तपाईँ र मलाई बुझ्ने सहायता गरिरहेको हुन्छ। यसै कारण तपाईँ र मेरो ऐतिहासिक अध्ययनले तपाईँ र म बाइबललाई अध्ययन त्यसरी गर्न सक्छौँ। नम्बर 6 मा सान्दर्भिक सन्दर्भमा सिक्न जरुरी छ। बाइबललाई सान्दर्भिक सन्दर्भमा सिकाइ भन्नाले बाइबलका पदहरू, अध्यायहरू, त्यसको घटनाहरू, तिनको सन्दर्भ, समय, स्थान र संस्कृति परिवेशमा राखेर बुझ्ने त्यस्तो बाइबल अध्ययनलाई नै सान्दर्भिक सन्दर्भमा सिकाइ भनेर भनिन्छ। जस्तै उदाहरण, मत्ती 13 अध्यायमा येशूले बोल्नुभएको बिउ छर्नेको दृष्टान्तहरू, वचनहरू विभिन्न खालको मानिसहरूको बीचमा पुग्ने गर्दछ। मानिसहरू फरक फरक हृदयका हुन्छन् र बिउ सबै ठाउँ छरिन्छ र सबै बिउले राम्रो फल दिँदैन भन्ने कुरा एउटा सान्दर्भिक सिकाइ हो। मत्ती 21:21 पदमा तिमीले विश्वास गर्यौ भने यस पहाडलाई समुद्रमा खस भन्यौ भने त्यस्तै हुनेछ। यो वचनमा विश्वास राख्नेहरूले को निम्ति उनको दुःख, कष्ट र समस्याको पहाडहरू त्यसरी नै पार हुनेछ भनेर यो एउटा सान्दर्भिक सिकाइको बुझाइ हो। जस्तै पृथ्वीनारायण शाहले नेपाललाई 4 जात 36 वर्णको फुलबारी भन्नुभयो। सबैजना मिलेर बस्नु भन्ने एउटा सन्दर्भ हो र सिकाइ हो। र पहिला कोरिन्थी 12 अध्यायको 27 पदमा हामीले पढ्यौँ भने एउटै शरीर धेरै अङ्गहरू छन्। हरेक विश्वासीहरू येशू ख्रीष्टको अङ्ग हौँ र येशू ख्रीष्टमा हामी जोडिँदै जानुपर्छ भन्ने यसको मूल शिक्षा भनेको सान्दर्भिक सिकाइको बुझाइ हो। यति मात्र होइन, त्यो व्यवहारिक र अनुभवी सिकाइमा आउनु नै असलमा सान्दर्भिक सिकाइ हुन्छ। जस्तो बोल्यौँ त्यस्तै कुरा हामीले व्यवहारमा गऱ्यौँ भने त्यो सान्दर्भिक हुन्छ। त्यसै कारण रोमी 2:21 र 22 पदमा तपाईँले पढ्नुहोला, जहाँ लेखिएको छ, जब तिमीहरू सिकाउँछौ त तिमी आफूहरूलाई चाहिँ सिकाउँदैनौ। तिमीले चोरी नगर भनेर सिकाउँछौ, तिमी आफै चोरी गर्यौ भने त्यो सान्दर्भिक हुँदैन।